तिमीहरूले चोर्यौ, यिनीहरूको फाइदा छ। हेर साथीहरू, फर्स्ट टाइम हेर्नु च्याउ बनाउन आँटेको। टुर टुर चुहिन लागिसक्यो। झ्याप हो। वा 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 वा। गचक गचक गचक। हाम्रो यता यस्तै गरी च्याउ बनाउँछन्, हजुरहरूको उता के गरी कसरी बनाउँछन् सब थाहा छ मलाई, सब थाहा छ। सब तैँले लिएको होस्। एउटा दुईटा तिनटा चारवटा साथी। गाउँको पो बन्दो रहेछ यो अर्गानिक च्याउ। पहाड उठेको छ।
28 गते हामी जानेछौँ भातसात खाएर टिकापुर।
हाम्रो आलु, उहाँको आलु कस्तो देखिरहेको छु? सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my YouTube channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु साथीहरू। आज त म कुर्ता लगाएको छु कि साथीहरू, कुर्ता लगभग यो कुर्ता सुरुवालको भइगयो होला साथीहरू, 12-13 वर्ष भइगयो होला सायद। म 8 क्लासमा कि 7 क्लासमा कि 9मा पढ्दाखेरि यस्तै चलेको थियो कि त्यतिखेर। अनि मम्मीले किनिदिनु भएको थियो कि, अनि म त पहिल्यैबाट मोटी त मोटी थिएँ, योभन्दा चाहिँ अलिकति डल्ली थिएँ कि। अनि त्यतिखेरको कुर्ता अहिले पनि मेरोमा ठिक्क हुन्छ, अझै मेरोमा लुज हुन्छ साथीहरू, लुज। अनि यस्तो चिसो लगाएर थियो साथीहरू। आज बिहान बिहान मलाई यिनीहरूले भनेछन् मम्मी जस्तै देखिरहेछ भनेर। म सल ओढ्ने मान्छे होइन साथीहरू, पहिला मलाई सलहरू यस्तो यस्तो मन पर्थेन। मम्मीलाई भन्थेँ या झन्झट मात्रै भन्थेँ कि यता सँवार्यो उता सँवार्यो, अब दुपट्टा सँवारे जस्तै नि हामीहरू पाइन्ट लगाउँछौँ अनि दुपट्टा सँवार्न परेपछि झ्याउ लाग्छ भन्थे त्यतिखेर साथीहरू, सल सँवार्न झ्याउ लाग्छ भन्थे। तर लगाइसकेपछि राम्रो लाग्दो रहेछ कि साथीहरू। अनि अहिले चाहिँ म आइसकेको छु हाम्रो बारीमा। आज मलाई सबले त्यही भनिरहेको थियो, आफ्नो मम्मी जस्तो देखिरहेछ, आफ्नो मम्मी जस्तो देखिरहेछ भनिरहेको थियो। अब मम्मीको छोरी भएर मम्मी जस्तो त देखिने स्वाभाविकै हो, कुर्ता पनि त्यस्तै लाएर भएर होला। हेर्नु साथीहरू, यहाँ चाहिँ हाम्रो मम्मीले चटनी खान्छन् होला भनेर यो लगाइदिनु भयो, तर त्योभन्दा बेसी त यो भुम्रा सोम्रा के के जामेछ त्यो सबै उखाल्नु छ। मेरो काम पनि छ साथीहरू, तर घरको काम गर्न अलि भ्याइरहेको छैन कि आज पनि उता जानु छ। आज पनि साथीहरू आलुको चटनी बनाउने हो। आज फेरि त परोसी तमी के पकाउँछौ, हामी यो पकाउन लाग्छौँ, तमी त्यो पकाउ हुन्छ कि साथीहरू। अब हिजो पनि हामीहरूले साग पकाएको थियौँ, काकीहरूले दाल पकाएको थिए। अब हामीहरूले चटनी पकाउन लाग्छौँ, काकीहरूले दाल पकाउन लाग्छन्, त्यस्तै हो यो। अनि त्यसपछि धनियाँ अनि आलु यस्तो मिठो लाग्छ साथीहरू।
ओइ म कस्तो देखिरहेको छु
बुढिया
साथीहरू? छिछि, अघि नैको जस्तो बाबु, अघि नै मलाई देखाइरहेको थियो र त्यस्तै
ओरायो मेरो मन मैले भेटेर ल्याएँ।
नै अघि नै।
यसै त थियो, देऊ न देऊ अब फिर्ता, मैले त मन पराए।
साथीहरू यस्तो देखेपछि त सायद कोही पनि मन पराउँदैन।
पराइहाल्छ नि, मन सफा हुनुपर्छ मन।
कोही मन पर्यो भने भन्नु होला।
यो कुर्ता साथीहरू पहिल्यै चलेको, अब यत्तिकै। अब मलाई फेरि भन्नुहुन्छ भने सबसे लुगाको बचत गर्ने मान्छे म। मलाई कति माया लाग्छ आफ्नो लुगाको। बधाई, यो खुजी कहाँ थियो?
बनाए यो खुजी कहाँ थियो?
कहाँ थियो? कहाँ थियो?
कहाँ थियो?
उठने है।
यी सही है?
हाँ।
कैसे के गिर
है क्या? ऐसी है।
नहीं कैसे के?
ऐसे गिरल है।
हाँ
जरे हो रही खुल है।
हाँ, ये वाला जरे हाँ रहल ना, ऐसी के ना।
हाँ हाँ हाँ।
हाम्रो गाउँमा चोरी भएर रहेछ होइन, हिँड्दा फिर्दा गर्दा गर्दा लास्टमा यही बाटो जान लाग्थ्यो क्या हो, खुजी चोरेर अनि यहाँनिर खसाइदिएर रहेछन् एउटा हतार हतारमा हेर्नु। अनि त्यसको फाइदा यसले उठाइरहेछ हेर्नु, खाइरहेछ यसले।
अनि वहाँ बडा पढ़ा दे रहे तो हमने तीन
अमा धेरै त खानामा गुलियो छ भन्छ, त्यो लगाइदिने हो, त्यो चोरेको वाला धेरै जाग छ अरे। अब कसको फेरि हामीलाई गाली गर्न पाउँदैन कोही पनि। हाम्रो आँगनमा गिरेको थियो त हामीहरू खाइहाल्यौँ। अस्तिबाट खुजी चोर्ने चोर्ने भन्थ्यौँ त हामीहरू।
आज
आज नचोरे पनि बच्चाहरूले त यहाँ गिराएर हाम्रै लागि गिराइदिए रहेछन्, ठिकै गरेछन्।
ठिक गरेछ।
तर कसको पो चोरी गरे कि? खुजी एउटा दुईटा चोराएर खानु त्यो त राम्रो हो, अब खानेकुरा हो, चोराएर खानु एउटा दुईटा राम्रो हो, तर सारा सन्तान नै सकाइदिने गरी खाने त त्यो त राम्रो होइन। खुजी एउटा दुईटा खाए त त्यो त ठिकै हो, तर हर्दी चोरेको त्यो राम्रो होइन। अब को चाहिँ चोर हो त्यो पनि थाहा छैन, को हो को हो। तिमीहरूले चोर्यौ, यिनीहरूको फाइदा छ हेर।
पुरा खचाखच खाइरहेछन्। यो ड्रेसमा साथीहरू ठुन्डु हाँसिसकिन्, बुढिया जस्तो देखिन लाग्छ भनेर। यो मेरो मौसी पनि हाँसिसकिन्। अब यहाँ च्याट्टी गएको छ, यहाँ मेरो लुगै च्याट्टी गएको छ, उही जमानाको हो।
मटाहरू
यो त झन् जबदेखि उठेछ तबदेखि हाँसेछ हाँसेछ हाँसेछ। सो साथीहरू अब चल्दैको हाम्रो बहिनीहरूको घर, त्यहाँ गएर च्याउ बनाउनु छ। हेर्नु र जो महाराजा बसेछस् पहिला बसिहालिस्।
उधर बाइक देखे कि हमारे ही डगरा में लड़का इसमें लड़का
यहाँ सबै तैँले लेटाएको होइनस् यो? सब थाहा छ मलाई, सब थाहा छ, सब तैँले लेटाएको होस्। अब कसरी काखमा बस्छ अहिले रोक्नु? हेर्नु काखमा बस्नलाई रेडी भइसक्यो।
हाँ ये निकल
साथीहरू हेर्नु यहाँ आएर काम पनि सुरु भइसक्यो। यता आगो सल्किसक्यो। अब यता यो चाहिँ साथीहरू पहिरा खन्द्रेको हो, यो मान्छे हिजो नै खन्द्रिसकेको थियो। अब यसलाई धुँदै पकाउँदै पहिलो पटक साथीहरू म सिकिरहेको छु। त च्याउ बनाउँछन् भन्ने नि थाहा थिएन मलाई। अब मामा घर देख्थेँ, अब प्रोसेसिङ केही थाहा हुन्थेन। यहाँबाट यसरी उठाइने, इधर ढाडेले। अब यसलाई यसरी धुने, देख्नु हो। अब यसलाई यसरी यहाँ राख्नु पर्यो, यसरी यहाँ राख्नु पर्यो। हेर्नु साथीहरू यसरी बसाल्ने। अब यसलाई एकछिन पकाउने, एकछिनसम्म पकाउनु पर्ने हुन्छ कि। साथीहरू हेर्नु यस्तो राम्रो फुलिरहेको थियो। अब यो मान्छे चटाचट काटिदिरहेछ, उतातिर ढलेछ कि बल्ल टल्ल फुलिरहेछ साथीहरू। यो हुन त मरिजान्छ, यहाँनिरको कामै छैन यो फुलहरूको। यता पाकिरहेछ हेर्नु, अहिले पछि निकालेको पनि देखाउँछु म। यता पाकिसक्यो हेर्नु साथीहरू, पुरा पहाड उठेको छ। यो मान्छे गराउँदैछ। म त साथीहरू हेल्पर हो क्या, सँगसँगै बनाउने हो। अहिले म पनि भरेर देखाउँछु। प्रोसेसिङ हुँदैछ कि साथीहरू, मिली मिली त काम गर्ने हो। वाह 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 वाह, अप्पा कति कालो देखिरहेछ धुवाले गर्दा। साथीहरू हाम्रो यता यस्तै गरी च्याउ बनाउँछन्, हजुरहरूको उता के गरी कसरी बनाउँछन्? अर्को तरिका पनि हुन्छ होइन यो च्याउ बनाउने?
पोहोर साल अर्को तरिका बनाएको थिएँ।
यो साल यो तरिका मैले फर्स्ट टाइम देखिरहेको छु आफ्नो आँखाले त। म जाँदैछु साथीहरू भर्न। यसलाई के यत्तिकै धेरै बेरसम्म सेलाउन दिनु हुँदैन, यस्तै सेलाई सेलाई अलिअलि सेलाउँदै भर्नु पर्ने हुन्छ। साथीहरू फर्स्ट टाइम हेर्नु च्याउ बनाउन आँटेको, च्याउको प्रोसेसिङ यस्तो हुन्छ भनेर देखाइरहेको छु म हजुरहरूलाई। एउटा त हाम्रो रेडी भइसकेको छ डुमका, अहिले देखाउँछु त्यो। यी हेर्नु साथीहरू, ए हेर्नु न, तर यसमा दाना दाना हुँदो रहेछ के। गहुँ हो यो? अनि एउटा हामीले गराउँदा हुन्थेन? ए गहुँ रे साथीहरू, गहुँको पो बन्दो रहेछ यो। हो रहेछ। हेर्नु
एक एक ठो एक।
एउटा एउटा साइडमा गराउने गरे साथीहरू। अब दुईटा गएको हुने, त्यो निकाल्ने कुरा भएन। अब साइड साइडमा हाले मैले। अब यसमा अझै भर्नु पर्ने हुन्छ। यो मान्छे भर्छ, म उता जानु लाग्छु अर्को काम गर्न।
साथीहरू हेर्नु, यता पाकिरहेछ, यता धोएर रेडी भइसक्यो। हेर्नु अब यता यो यही मात्रै देखाउँछु अब हजुरलाई, सब देखाइसकेँ म। यही देखाउँछु कसरी भर्छ यो मान्छे, हेर्नु। सो साथीहरू हेर्नु, एउटा रेडी भइसक्यो, एउटा रेडी हुँदैछ। अब अर्कोको लागि ए भइसक्यो, रेडी भइसक्यो, दुईटा रेडी भइसक्यो। त्यसो भए यो एउटा, त्यो एउटा, एउटा चाहिँ एउटाको लागि रेडी हुँदैछ। मोबाइलमा चार्जिङ नै सकिसक्यो, अब लास्टमा देखाउँछु ल। तिनटै रेडी भइसकेपछि अर्गानिक च्याउ, घरमै बनाएको अर्ग्यानिक च्याउ हो साथीहरू, अर्ग्यानिक च्याउ बनाइरहेको छौँ भर्खर। अब यो कतिखेर कति पछि फल्छ फुल्छ, कति पछि फारा दिन्छ, खाने लायकको हुन्छ, त्यो म हजुरहरूलाई देखाइ नै हाल्छु नि, हो कि नै? सो हेर्नु, यसपालि यो एउटा तरिकाले बनाइरहेछ, अर्को साल यसले अर्कै तरिकाले बनाएको थियो। मान्छेहरूले कतिले पराल गराउँछन्, पराललाई cut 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 काटेर कतिजनाले चाहिँ बुसा गराउँछन्। साथीहरू बुसालाई भुस भन्छ कि क्या भन्छ नेपालीमा, हामीहरू त बुसा भन्छौँ। साथीहरू हेर्नु, एउटा दुईटा अनि त्यसपछि यता तिन तिनटा हाम्रो रेडी भइसक्यो। अब यो पनि बनाउँदैछौँ क्या, यो बनाउँदै थियौँ, त्यो मान्छे कहाँ गएको गएको। ठिक्क अब ठिक्क टाटो भएको छ हाल्ने। यो पोङ्गा राखेको झिल्ली हो साथीहरू, त्यही भएर यो ठुलो झिल्ली भइगएछ। यिनीहरू चाहिँ अलि साँगुरो साँगुरो छन्।
दारू खाने हो?
कस्तो दारू?
म एक गिलास खाइसके।
झ्याप हो? हो साँच्चै हो? ओइ हराइरहेछ। खै दारू हो कि चिसो हो? चिसो हो साथीहरू, दारू कहीँ यस्तो चिसो हुन्छ? वा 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 वा, कस्तो क्युट देखिरहेछ
मैं तो लोने कर कैसन देखाइ त भाग मुहिम सब
सब तेरो फेसभरि छ। हेर्नु साथीहरू, त्यो झराइहाले, यसरी झराउनु पर्नु जरुरत थियो काम नपाएर।
झराइदेऊ त।
पछाडि झर्दैन, त्यसलाई धुनुपर्छ। त्यस्तै गराएर थिए सब आफ्नोमा। अब यहाँ चिसो पनि पोखाइहालौली।
अरे लौ झराइदेऊ त ठोठो ठोठो
ठोठो के हो यो?
सब लागल ल
अनि त
घाँटी कुखाइ लागल।
अनि कुको आउँछ त नुहाउ अब। सब मुखभरि छैको क्या,
नुहाउनै पर्छ।
ननुहाए पनि भइहाल्छ मुख धो। साथीहरू हेर्नु, टुर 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 चुहिन लागिसक्यो। पानी कति धेरै छ भित्र, बाफ्रे। यो के साथीहरू, यो यसमा पाल पार्न लाग्यो, अर्कोमा पनि पार्न टच। बल्ल धुवा आयो। यता कति गलु गरुङ्गो छ, उठ जा। यस्तो गरुङ्गो चाहिँ मलाई उठाउँछ साथीहरू। अब म एउटा हातले उठाइरहेको छु। ल पल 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 पार पल।
एकछिन पानी चुहित
यसमा छैन रे धेरै। हो फुटी जाला अनि त्यसपछि सत्यानाश। हेर्नु साथीहरू, टच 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 टच। भएन भएन, यतिको पलले भएन, अझै राम्रोसँग पार। यतापट्टिको दिदी हुनुहुन्छ साथीहरू, त्यो दिदी चाहिँ उसमा गराउनु पर्यो, थाहा छ तँलाई? पैनमा उसिन्नु पर्यो। कति टाइम लाग्यो होला पैनमा उसिन्नु त? हेर्नु यस्तो गचक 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 गचक। यो साथीहरू अब यो राख्न जाँदैछौँ। हेर्नु, तिन तिनटा च्याउ भन्छ र बेम्टी भन्न लाग्थ्यो, बेम्टी मात्रै हेरेछ। एउटा दुईटा तिनटा चारवटा साथीहरू, यो हाम्रो रहेको छ बेम्टी होइन कि च्याउ। च्याउ अब यसलाई चाहिँ उता राख्नु पर्ने हुन्छ। महा गरुङ्गो गरुङ्गो छ साथीहरू। सो आज हाम्रो डे आउट, हाम्रो काम यही भयो। मैले हजुरहरूलाई देखाएँ घरमै अर्गानिक च्याउ बनाएको। अब यो फल्यो भने पनि म हजुरहरूलाई देखाइ नै हाल्छु, हो कि नै? ल बोकेर आऊ आऊ अब एउटा बोकेर म एउटा लग्छु अनि फेरि लिन आउँला एउटा एउटा। बेम्टी ल्याइ च्याउ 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 चुइरहेछ ऊ, हेर्नु टुर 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 अझै चुइरहेछ त रे, कहाँ राख्छस्? त बनाउँदै गर, म लिएर आउँछु। फर्स्ट टाइम बनाएको पनि देखेँ, फर्स्ट टाइम आफू पनि बनाएँ। सो मेरो फर्स्ट एक्सपिरियन्स राम्रो रहेको छ साथीहरू। अब मेहनत अनुसार चाहिँ फल्यो भने झन् राम्रो क्या रे, झन् राम्रो। बेम्ती यसै समाते हे, यसै लेकर जाते हे, फेरि टुर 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 चुहिन थाल्यो भने आज दिनभर यस्तै यस्तै काम भयो साथीहरू। साथीहरू हेर्नु, पानी नचुहियोस् भनेर जुगार आइडिया। फल्ने टाइममा पनि म यही हुन्छु होला, त्यति बेला त म हजुरहरूलाई देखाइ नै हाल्छु। अब यो यत्तिकै 19-20 दिन रहन्छ अनि त्यसपछि यसको चिरहरण गर्नुपर्ने हुन्छ साथीहरू, चिरहरण। अब साथीहरू अब हात खुट्टा धुन्छौँ, यो भाँडासाँडा भिजाएर अनि एकछिन रेस्टिङ गर्नुपर्ने हुन्छ भन्छु, तर मेरो रेस्टिङ कहिले हुँदैन। त्यही भिडियो एडिट गर्ने रेस्टिङ हो त्यति हो साथीहरू। अब भिडियो एडिट गर्ने अनि त्यसपछि उता जाने भनेको छौँ कि उतापट्टिको त्यो अटुवावाला खेत छ नि साथीहरू, त्यही यिनीहरूले लाही छर्केछन् रे, तोरी छर्केछन्। अब त्यही लाही हेर्न जाने।
म छर्के कस्तो छ?
अब यसले छर्केको अहिले त जामिगयो होला के, बेसमारी ठुल्ठुलो भइगयो होला, तरकारी खाने टाइपको भइगयो होला के। अनि अब त्यो चाहिँ म भिडियो सेभ गरिरहेको छु भने देखाउँदैन, नत्र म हजुरलाई देखाइ नै हाल्छु होइन। जे जस्तो हुन्छ आफ्नो जिन्दगी दैनिकी काम त्यही त देखाउँछु म हजुरलाई। आज हामीहरूले दिनभरि मिलेर च्याउ बनायौँ साथीहरू, च्याउ।
आउन
साथीहरू मङ्सिर महिना धरी लागेको छैन मेरो हातमा, खटखेर्रा पर्न आँटिसक्यो कि खटखेर्रा। यो बोरी टिपेर लानु पर्ने हुन्छ कि साथीहरू, एउटा देखेँ यी यतातिर छ साथीहरू, यतातिर हेर्नु रहेछ। म चाहिँ हेर्न मात्र आएको थिएँ साथीहरू, छ हेर्नु। बोरी टिप्नु पर्यो साथीहरू, बोरी टिपेर लानु पर्यो। अनि त्यसपछि भातसात खाएर हामीहरू लम्किन्छौँ घरतिर। हाम्रो माइली बहिनी आजभोलि हाम्रो घर बस्नुको पनि कारण छ नि साथीहरू, हाम्रो हजुरआमा बिरामी हुनुहुन्छ भनौँ कि अब के भनौँ, हजुरआमालाई मतलब लिएर जानै पर्छ कि हस्पिटल, एक एक दिन बिराई बिराई हस्पिटल लगेर बाफ दिनुपर्छ कि साथीहरू। अनि त्यही भएर अब बाइक घर भयो भने सजिलो हुन्छ, कहिले उसले लान्छ कहिले मैले लान्छु, तर त्यसको लागि पनि माइली बहिनी हाम्रो घर बस्छ आजभोलि। तर धेरै त छैन साथीहरू, कता कता देख्छु हेर्नु म टाढा टाढा छ क्या यस्तो झ्याम्रै झ्याम्रामा। अलिकति मेरो एक पार भए पनि हुन्छ साथीहरू, भइहाल्छ। उतातिर छ तर कहाँबाट जानु, त्यहाँ मेरो हात पनि पुग्दैन। त्यही भएर आजभोलि माइली बहिनी हाम्रो घर सुत्छ साथीहरू। अब हाम्रो नानी हुनुहुन्छ, नानीहरूको कोही छैन साथीहरू, नानी र नाना मात्रै हो, न बच्चा छ केही छैन। अनि त्यही भएर सकेको आफूले पनि हेर्नु त पर्यो। देख्दिनँ हौ साथीहरू, टाढा टाढा छ कि हेर्नु। ए यति भेटाएँ, यो पनि टोरेर लैजान्छु, यो मान्छे खाने होइन, आलुमा मिसाएर खाइहाल्छु साथीहरू म। हेर्नु यहाँ छ कि यहाँ टाढा टाढा छ, कसरी टुइपो टिपेर ल्यायो।
तिमी त यति टिप्यौ, म यति धेरै टिपेछु।
अब तिमी पारी गर्थ्यौ होला, म वारी थिएँ।
यत्रो सानो सानो पनि टिपिदिए।
ए हेर वारी थिएँ, यो सानो सानो किन टिपे, यो राख न, धेरै टिपेर ल्याएर रहेछौ। म वारी थिएँ, तिमी पारी गएको थियौ, अनि धेरै टिप्यौ। यो तरकारी भोलि खाने हो, भोलि।
हाम्रो आलु, हाम्रो आलु, उहाँको आलु।
हाम्रो आलु उहाँको आलु
हाम्रो यो जग्गामा हुँदैन आलु भनेर भन्छु म, किनभने
किनभने
पोहोर साल यस्तै गरी लगाएको थिएँ हामी, त्यो पनि भएन। यो साल यस्तो लगाए, यो भएन।
then खाऊ एउटा,
चल न उता, खाने होइन हेग्नी लाग्छ।
कसले भन्यो? धेरै खाँदैन, दुइटा खान्छु।
एउटा भनेपछि दुइटै लिन्छ साथीहरू। यो महा हराम छ, हरामखोर ज्यादा। म अब भोलि जान्छु परदेश, अरे के भन्छन्, परिचय पत्र लिन, स्मार्ट कार्ड वाला।
कहाँ परिचय पत्र लिन, यो जान्छ परिचय पत्र लिनलाई, अनि म चाहिँ मेरो साथीहरूलाई घुमाउनु छ। सो साथीहरू हामीहरू बहिनीहरूको घरबाट आएर पनि भिडियो यता पोस्ट गर्न गयो, उता पोस्ट गर्न। फर्स्टमा त म यिनीहरूको घर जान्छु साथीहरू पोस्ट गर्नलाई, अनि यिनीहरूको घर गइसकेपछि मेरो नेट चल्दैन, अनि त्यहाँपछि अर्को भाउजूहरूको घर जान्छु। त्यसरी मलाई जानुपर्छ साथीहरू, के गर्नु, गर्नै पर्यो, किनकि त्यो मेरो काम हो, मेरो काम त सकाउनै पर्यो नि त। सो साथीहरू म भनेको थिएँ साँझ घर गइसकेपछि भिडियो बनाउँछु भनेर। सो सो साथीहरू भोलि चाहिँ हाम्रो छिपकली आइरहेको छन्, छिपकली अनि त्यसपछि हाम्रो दोस्त भाइ अनि माया उनीहरू आउँछन् त्यहाँबाट। अनि साथीहरू अब भोलिको दिनमा चाहिँ हामीहरू यतै घुम्छौँ। 27 गते आइरहेछन्। अब यो भिडियो त 27 गते नै पोस्ट हुन्छ नि त। हामीहरू ठाकुरद्वारा नेसनल पार्क, ठाकुरद्वारा मन्दिर, हात्तीसारदेखि लिएर कोठियाघाटसम्म हामीहरू 27 गते घुम्नेवाला छौँ भने हामीहरू 28 गते कहाँ जाने त? कतिजनाले पहिल्यै भनिराख्नु थियो, अब सबैजनाले भन्नुहुन्छ भनेर म भन्दैन। कोही कोही चाहिँ हुनुहुन्छ जसलाई चाहिँ मलाई भेट्न मन लाग्छ, उहाँहरूले भन्नुहुन्छ कि टिकापुर आइसकेपछि भन्नुहोला भनेर। अब भ्लग हेर्ने कोही हुनुहुन्छ भने टिकापुरतिरको कोही यसो भेट्न चाहनुहुन्छ भने 28 गते चाहिँ आउन नबिर्सिनु होला। 28 गते हामी जानेछौँ भातसात खाएर टिकापुर दिउँसो 28 गते त्यहाँ छिपकलीलाई घुमाउनु पर्यो कि साथीहरू। अनि त्यसपछि छिपकलीलाई उतैबाट टाटा बाई बाई भनेर हामीहरू घर फर्किनु पर्ने हुन्छ। सो आज देखिहाल्नुभयो दिनभरि च्याउ बनाउँदै के के गर्दै ठिक्क भयो, जे भयो जस्तो भयो म हजुरहरूलाई देखाएँ भिडियो। र हजुरहरूलाई मेरो भिडियो सन्जना थारूको भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। आजभोलि यस्तो चिसो हुन्छ नि, कुरै छोडिदिनु, कुरै छोडिदिनु। हाम्रो पछाडि दुईजना छन् साथीहरू, यिनी बेबी हुन्। यिनी यो बेबी कहिले यता हुन्छ बिचमा हुन्छ, कहिले यता साइडतिर पुटलुक्क यहाँ भुइँमा ढल्छ साथीहरू, कहिले उतापट्टिको साइडमा उता गएर पुटलुक्क ढल्छ क्या, त्यस्तो हो। सो त्यही आजलाई यति नै, सबैजनालाई टाटा बाई बाई। अब भोलि के के गर्ने, कहाँ घुम्ने, कस्तो घुम्ने त्यो त म हजुरलाई अब घुम्ने ठाउँ चाहिँ भने, तर के हुन्छ कस्तो हुन्छ अब त्यो चाहिँ हजुरहरूले भोलिको भिडियोमै हेरेर थाहा पाउनुहुनेछ। सो भोलिबाट चाहिँ फेरि इन्जोय इन्जोय इन्जोय। भोलिबाट सन्जना थारू बाइक राइड गर्नेवाला छ। सो बाई बाई, आजलाई यति नै, सबैजनालाई टाटा बाई बाई, बाई बाई साथीहरू।